हाम्रो तर्फबाट नि उम्मेदवारी दिने भन्ने निर्णय भएको छ। हाम्रो पार्टीको तर्फबाट यो निर्णय भएको छ हैन। पछि त फेरि चाहिँ छलफल हुन्छ, गठबन्धनमा छलफल हुन्छ, एउटा निष्कर्षमा पुग्छ। यसले चाहिँ अहिले गठबन्धनमा त्यस्तो तात्विक असर पर्दैन। हाम्रो पार्टीको केन्द्रीय समितिको बैठकले त्यस्तै गरी विधान सम्मेलनमा पनि के स्पष्ट भनिसकिएको छ पहिलेदेखि भने अब आउने निर्वाचनमा हाम्रो पार्टीले स्वतन्त्रतापूर्वक आफूले नै सिङ्गल अथवा प्रतिस्पर्धा गर्नेछ भन्ने कुरा हामीले भनिसकेका छौँ। र अब त्यो उहाँहरूले गरेको निर्णय हुन त अब यो विषय चाहिँ के हो त भन्दाखेरि कार्यनीतिक विषय हो, रणनैतिक विषय होइन। तर हाम्रो पार्टीले चाहिँ एक्लै प्रतिस्पर्धा गर्ने गरी तयारी गर्नुपर्छ, अब आउने चुनावका लागि एक्लै प्रतिस्पर्धा गर्ने गरी तयारी गर्नुपर्छ भनेर भनेको छ। फेरि पनि म भन्न चाहन्छु कि यो गठबन्धन गर्ने नगर्ने आदि भन्ने विषय यो तात्कालीन परिस्थिति अनुसार गर्ने कार्यनैतिक विषय हो। कार्यविभाजनमा कोशी प्रदेशको इन्चार्जमा उपमहासचिव हरिबोल गजुरेल र इन्चार्जमा हरिबोल गजुरेल, सह इन्चार्जमा सावित्री कुमार काफ्ले, मधेस प्रदेशको इन्चार्जमा सचिव लीलामणि पोखरेल र सह इन्चार्जमा स्थायी समिति सदस्य विश्वनाथ शाह, बागमती प्रदेशको इन्चार्जमा उपाध्यक्ष एवं प्रवक्ता अग्निप्रसाद सापकोटा, सह इन्चार्ज बाँकी छ। गण्डकी प्रदेशमा सचिव दीनानाथ शर्मा इन्चार्ज, सह इन्चार्ज केन्द्रीय सदस्य हरिराज अधिकारी, लुम्बिनी प्रदेशको इन्चार्जमा चक्रपाणी खनाल र सह इन्चार्जमा कुलप्रसाद केसी, उहाँ स्थायी समिति सदस्य, कर्णाली प्रदेशको इन्चार्जमा कालीबहादुर मल्ल, सह इन्चार्ज बाँकी छ। सुदूरपश्चिम प्रदेशमा उपमहासचिव गिरिराजमणि पोखरेल र सह इन्चार्जमा केन्द्रीय सदस्य बिना मगर, प्रवास प्रदेश समिति मध्यपूर्व उपाध्यक्ष इन्चार्ज उपाध्यक्ष पम्फा भूषाल, त्यसैगरी प्रवास प्रदेश समिति भारत इन्चार्ज लक्ष्मण पन्त र सह इन्चार्ज टिभी पाठक, प्रवास प्रदेश समिति युरोप अमेरिका लगायत सुरेन्द्र कुमार कार्की इन्चार्ज, सह इन्चार्ज बाँकी छ। विशेष प्रदेश समिति इन्चार्ज हितमान शाक्य, सह इन्चार्ज यशोदा सुवेदी। अब अभियानको सन्दर्भमा हामीले यो मधेस तराई राष्ट्रिय जागरण अभियान चैत्र 1 गतेदेखि गर्ने भनिएको थियो। अहिले यो समय अलि नपुग्ने भएको हुनाले त्यसको तयारीका लागि अब त्यो पहिला 1 गते गर्ने भनिएको अहिले चैत्र 15 गते गयो। सोही अनुसार अब हिमाल पहाड मधेस राष्ट्रिय एकता अभियान वैशाख 15 गतेदेखि गर्ने निर्णय भएको छ। अब यो कार्यविभाजनमै यो जनप्रतिनिधिहरू, सङ्घीय सांसदहरू, अब मन्त्रीहरू, अब त्यसै गरी चाहिँ प्रदेश सांसदहरू अनि यो पालिकामा सबै जनप्रतिनिधिहरू आफ्नो निर्वाचित जिम्मेवारी अनुसार नै त्यहाँ कार्यरत रहने अथवा त्यही जिम्मेवारीमा रहने भन्ने भएको छ। र अरू यो मिटर ब्याजीहरूको समस्याको बारेमा, लघुवित्त पीडितहरूको समस्याका बारेमा वार्ता भइरहेको छ। त्यो वार्तालाई।